दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ music gallery online YouTube channel र तपाईहरूको साथमा म कार्यक्रम प्रस्तोता गोकुल श्रेष्ठ उपस्थित छु। र आजको हाम्रो यस कार्यक्रममा हामीले विशेष अतिथिलाई निम्त्याएका छौँ। उहाँ मलेसियामा धेरै समय बिताइसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँले दुःख सुख सङ्घर्ष गरेर धेरै कुराहरू अनुभव गरेर आजको दिनसम्म पनि निरन्तर सङ्घर्ष गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई म हाम्रो आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो कार्यक्रममा।
धन्यवाद तपाईँलाई र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई समग्र रूपमा म सागर लामाको तर्फबाट एकचोटि नमस्कार भन्न चाहन्छु।
हजुरको नेपालमा घर चाहिँ कुन ठाउँमा पर्छ सर?
मेरो नेपालको बारेमा भन्दाखेरि चाहिँ रामेछाप हो। रामेछापको पुरानो चाहिँ तपाईँको बेथान गाविस वडा नम्बर 6 भलवाडी भन्ने ठाउँमा हो। अहिले हालसालमा चाहिँ सुनापति गाउँपालिका वडा नम्बर 4 मा पर्छ।
तपाईँ नेपालबाट मलेसियामा आउनुभएको धेरै समय भइसक्यो। कतिपय साथीहरूलाई होइन उत्सुकता होला, जान्न चाहन्छन् होला, तपाईँ कति सालमा नेपालबाट मलेसिया प्रवेश गर्नुभयो?
तपाईँले अत्यन्तै अत्यन्तै तपाईँले राम्रो विषय उठाउनुभयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। म सानै उमेरमा मलेसियामा छिरेको हो, भन्नाले 17 वर्षको उमेरमा। त्यो टाइम 2010 डिसेम्बरमा हो म मलेसियामा छिरेको। आजसम्म गर्दाखेरि 10 वर्षको रनिङमा छु अहिले म मलेसियामा।
तपाईँ एउटा खेलेर खाने उमेर 17 वर्षको उमेरमा आफ्नो देश छोडेर मलेसियामा पाइला टेक्नुभयो है। आजको दिनसम्म तपाईँ सङ्घर्ष गरिरहनु भएको छ। तपाईँलाई मलेसियामा सबै नेपालीले चिन्छन् सागर लामा भनेर। तपाईँ किनकि धेरै समय बिताइसक्नु भएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ तपाईँले होइन, धेरै अनुभवहरू बटुल्नु भएको छ। त्यो हिसाबले पनि आजको हाम्रो यस कार्यक्रममा तपाईँ जस्तो व्यक्तिलाई हामीले निम्त्याउन पाउँदाखेरि हामी एकदमै खुसी छौँ होइन। हाम्रो यस कार्यक्रममा तपाईँलाई निम्तो गरिसकेपछि तपाईँले हाम्रो युट्युब च्यानल हेरेर बस्ने दर्शक श्रोता सम्पूर्णलाई होइन, यो अहिले चलिरहेको कोरोना भाइरस जताततै कोरोना भाइरसले नै आक्रमण गरिरहेको हुँदाखेरि यही विषयमा हामी छलफल गर्नेछौँ। तपाईँ यो विषयमा सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै समय सान्दर्भिक विषय तपाईँले उठाउनुभयो। यो अहिले हामीलाई नेपालीलाई मात्रै नभइकन विश्वलाई नै चाहिँ यो एकदमै ध्यान आकर्षण भएको विषय हो यो, होइन। एकदम हामी सबै अहिले एकदमै जटिल अवस्थामा भनौँ न, हामी नेपाली मात्रै नभइकन विश्व नै अहिले एकदमै एकदमै चाहिँ जटिल अवस्थामा छ।
हजुर।
यो विषयमा मलेसियाको बारेमा चाहिँ मैले थाहा भएअनुसार चाहिँ मसँग हिजोसम्मको अपडेट मसँग छ, होइन। म तपाईँलाई सधैँ एकचोटि सुनाउँछु सबैजनालाई। हिजोको डेट चाहिँ 31 तारिक 3 को महिना 2020,
मार्च 31 तारिक।
हजुर मार्च 31 तारिकसम्मको चाहिँ मलेसियाको अपडेट चाहिँ तपाईँको टोटल सङ्क्रमितको सङ्ख्या भनेको चाहिँ 2766 जना हो, होइन, 2766 जना, हजुर सङ्क्रमित टोटल त्यतिजना र रिकोभर भन्नाले निको भएको चाहिँ 537 जना चाहिँ निको भएर आफ्नो घर फर्किसक्नु भएको छ।
2766 जना। 2766 जनामा 537 जना चाहिँ निको भइसक्नुभयो।
37 जना चाहिँ निको भएर आफ्नो घर फर्किसक्नु भएको छ, हेर्नुहोस् होइन।
हजुर।
अनि हिजोकै मात्रै चाहिँ फेरि सङ्क्रमितको सङ्ख्या कतिको चाहिँ यो बिरामी बढ्दैछ त भन्ने प्रसङ्गमा चाहिँ हिजो एक दिनमा मात्रै 140 जना चाहिँ फेरि बिरामी प्लस भएको छ तपाईँको, हेर्नुहोस्।
भनेपछि मलेसियामा कोरोना भाइरस वृद्धि हुने क्रम अत्यन्तै जारी छ।
एकदम एकदम एकदमै मलेसिया एकदमै जटिल अवस्थामा छ अहिले, हामीले बुझ्नुपर्ने कुरो हो यो, हामी सबैले अब सुनेको देखेको कुरा। 140 हिजोको मात्र एक दिनको बिरामी प्लस मरेको सङ्ख्या चाहिँ जम्मा हिजोसम्ममा मरेको सङ्ख्या 43 जना पुगेको छ तपाईँको।
टोटल 2767
37
कि 66, 2766 जनामा 537 जना सन्चो भइसक्नुभयो।
2766 जना चाहिँ टोटल, हजुर
त्यतिमा पनि 43 जना चाहिँ मृत्यु भइसक्यो।
डेथ भइसक्यो, हजुर मृत्यु भइसक्यो, हजुर हजुर हजुर। यो हिजोसम्मको जानकारी चाहिँ हामीले यो भएको छ, हेर्नुहोस्।
आजको डिटेल्स बुझ्नु भएको छैन।
आज भर्खरै तपाईँको यहाँको टाइम अनुसार भर्खर 2-3 बज्दैछ, त्यही भएको कारणले आजको बेलुका मात्रै रिपोर्ट आउने भएको भएर अहिलेसम्म आजको रिपोर्टहरू हामीले उपलब्ध भएको छैन। सायद बेलुका तपाईँको 7-8 बजेमा उपलब्ध हुन्छ होला यो रिपोर्ट पनि।
कुरा गरिरहँदा मलेसियामा चाहिँ हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू धेरै मात्रामा मलेसियामा आउनु भएको छ होइन।
हजुर हजुर
आफ्नो देश छोडेर पढाइ भूमिमा आउनु भनेको यो रहर होइन, बाध्यता हो।
एकदम एकदम
अहिलेको सन्दर्भमा हाम्रो नेपाली दाजुभाइ मात्रै नभएर जो कोहीलाई पनि आफ्नो देशबाट अर्काको देशमा र अर्काको देशबाट आफ्नो देशमा जान पनि पाइरहेको छैन, होइन?
एकदम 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 सबै सबै
यो कोरोना भाइरसको कारणले नै एक ठाउँबाट अर्को ठाउँ जाँदा कोरोना भाइरस सर्छ भन्ने कुराले नै जान दिइरहेको छैन, होइन?
हजुर हजुर
यसमा तपाईँले केही कुराहरू भनिदिनु भयो भने कतिपयलाई जान्न चाहन्छन् होला, होइन? अब हामी आफ्नो देशमा जान पाए हुन्थ्यो भन्ने खालको कतिपयलाई हुन्छ नि त कम्पनीको साथीहरूलाई, तपाईँ यसमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो विषयमा मलाई पनि त्यति यो सबै विज्ञ त म पनि पक्कै पनि होइन। मैले पनि त्यही समाचार, त्यही न्युजहरू हेरे अनुसारले, मैले बुझेअनुसार चाहिँ नेपालको बारेमा भन्दा पनि मैले मलेसियाको बारेमा भन्दा चाहिँ के छ भनेदेखि यहाँको गभर्मेन्टले तपाईँको अप्रिलको 15 तारिकदेखि 31 तारिकसम्मलाई चाहिँ लकडाउन घोषणा गरेको थियो पहिला। अहिले 31 तारिकसम्ममा चाहिँ एकदमै अत्यन्तै धेरै बढेको भएर, बिरामीको सङ्ख्या एकदमै सोचेको भन्दा बढी भएको भएर अहिले फेरि 15 दिन थपेर अप्रिल 14सम्मलाई चाहिँ लकडाउन फेरि थपेको छ। अहिले त्यही लकडाउनमा हामी अहिले छौँ होइन। त्यही भएर घर जाने कुराहरू यताउता कुराहरू यो विषय यो बेलामा कुनै पनि कसै पनि सोच्न यदि असम्भवै छ भनौँ न, सम्भव छैन अहिलेलाई।
यो कुरामा मैले जोड्न चाहेँ, तपाईँले जानकारी गराउनु भयो कोरोना भाइरसको सङ्क्रमित व्यक्ति 2766 जना भन्नुभयो, त्यतिभित्रमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि कोही पर्नु भएको छ?
यो विषयमा हामी नेपालीको लागि एउटा औभाग्य भनौँ होइन, किनभने जति पनि नेपालीहरू मलेसियामा अवस्थित हुनुहुन्छ, अहिलेसम्मको अपडेट अनुसार चाहिँ नेपाली परेको छ भन्ने खबर कतैबाट हामीले पाएको छैन होइन। नहोस् पनि, हुन त सकेसम्म त कसैले पनि नहुनुपर्ने हो, भइसकेको छ, भए पनि नेपालीलाई अहिलेसम्म भएको छैन। छैन भन्नाले हामीले कुनै पनि अपडेटहरूमा नेपाली पनि परेको छ भनेर खबर पाएको छैन अहिलेसम्म। त्यही भएर आजको विषयमा चाहिँ अब अहिलेसम्म अपडेट आएकै छैन। हिजोसम्मको हेर्दाखेरि चाहिँ नेपाली परेको छ भन्ने जानकारी अहिलेसम्म हामीले उपलब्ध गरेको छैन।
अब यहाँ मलेसियाको एउटा वातावरण, एउटा मौसमको कुरा गरौँ हामी, होइन? विशेष गरेर यो कोरोना भाइरसले चाहिँ जाडो चिसोमा चाहिँ बढी मात्रामा सर्ने सम्भावना हुन्छ भन्छन्। मलेसियाको हावापानी वातावरण कस्तो छ, यो सर्ने सम्भावना कतिको धेर छ या सर्ने सम्भावना छैन, यो विषयमा तपाईँ धेरै समय बिताउनु भएको हिसाबले पनि सोध्न चाहे, के भन्न चाहनुहुन्छ?
तपाईँले एकदमै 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 सान्दर्भिक विषय उठाउनुभयो, त्यसको लागि तपाईँलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँको मौसमको कुरा गर्ने हो भनेदेखि मलेसियाको मौसम भनेको सदाबहार हो तपाईँको। हामी पढ्ने नेपाली दाजुभाइ दिदीबहिनी सबैले बुझ्ने भाषा हो यो सदाबहार। यदि बुझ्नु भएन भने सदाबहार भनेको चाहिँ बाह्रै महिना यहाँको मौसम कहिले पनि चेन्ज हुँदैन, सदाबहार एउटै मौसम हुन्छ यहाँ तपाईँको। बाह्रै महिनामा एउटै मौसम भनौँ न। मौसमको हिसाबले हेर्ने हो भनेदेखि त यहाँ कमसेकम पनि 21-22 डिग्रीदेखि लिएर म्याक्सिमममा 35, 36, 37 डिग्रीसम्म चाहिँ यहाँको तापक्रम हुँदो रहेछ तपाईँको। अनि प्लस त्यो बिचमा चाहिँ के हो भन्दाखेरि तपाईँको एभरेजमा हुने भनेको चाहिँ 26, 27, 28 डिग्रीको तापक्रम हो। त्यही भएर मलेसियामा एकदमै जोखिमै सम्झिनुपर्छ हामी, किनभने कतिपय हुन त सुन्नमा आउँदा त तपाईँको गर्मी ठाउँमा चाहिँ यो कोरोनाले चाहिँ सङ्क्रमित गर्दैन भन्ने हामीले न्युजहरू देखेको छौँ। यदि त्यो हो भनेदेखि जस्तै हामीले न्युजहरूमा हेर्दाखेरि साउदी, कतार, दुबई त्यो एकदम खाडी मुलुकहरूमा पनि चाहिँ यो रोग एकदम व्यापक रूपमा चाहिँ अगाडि बढेको छ भन्ने हामीले पाएको छौँ। त्यही भएर मलेसिया त्यो एभरेजमा हेर्ने हो भने मलेसिया एकदमै जोखिममा नै छ यो कोरोनाको विषयमा चाहिँ, किनभने यो हामीले डिटेल हेर्दाखेरि पनि थाहा पाउने कुरो हो। अहिलेसम्ममा 2766 जनाले सङ्क्रमित भइसकेको छ। त्यही भएर मलेसिया अझ पनि एकदमै जोखिममा चाहिँ हामीले सम्झिनुपर्छ। प्लस म एउटा पोइन्ट तपाईँलाई जोड्न चाहेँ यही विषयमा। हामीले अहिलेसम्ममा न्युजमा पाएअनुसार चाहिँ दक्षिण एसियाको नै नम्बर 1मा चाहिँ मलेसिया पर्दैछ अरे अहिले यो कोरोना सङ्क्रमण देशमा चाहिँ दक्षिण एसियाको 1 नम्बरमा चाहिँ मलेसिया मलेसिया हजुर, एकदम एकदम हजुर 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 हजुर
पहिलो नम्बरमा चाहिँ मलेसिया परिरहेको अवस्था छ अहिले। यो अवस्थामा मैले फेरि पनि केही प्रसङ्ग जोड्न चाहेँ तपाईँसँग। मलेसियाको गतिविधि मौसम त बताइहाल्नुभयो यहाँले, होइन?
हजुर हजुर
यहाँको पुलिस प्रशासन अनि यो रोड ब्लक भन्ने कुराहरू अत्याधिक मात्रामा सुन्न आइरहेको छ, होइन? अब के भन्छ यो लकडाउन भन्छ, होइन? लकडाउनमा कसैलाई पनि कतै निक्लिनु नदिने, कतै अब जान नपाउने, होइन? यस्तो कुरा चलिरहँदाखेरि पुलिस प्रशासनले पब्लिकहरूलाई कतिको सुविधा दिइरहेको छ, कतिको कठिनाइ पारिरहेको छ, यो विषयमा पनि केही बताइदिनुहोस् न।
हजुर हजुर।
यो विशेष गरेर हाम्रो नेपाली दाजुभाइहरूले यो नोट गर्नुपर्ने कुरा, विशेष गरेर यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने कुरा, लकडाउन भन्ने बित्तिकै हामीले कतिपय नेपालको भिडियोहरू हेर्दाखेरि चाहिँ लाठीचार्ज गर्ने, भाटाले हान्ने त्यस्तो त्यस्तो भिडियो कैयौँ देखेको थियो हामीले, होइन, देखिरहेको छ अहिले सबैले। मलेसियाको सिचुएसनमा भन्ने हो भने चाहिँ मलेसियामा त्यो स्थिति छैन। हेर्नुहोस्, भन्नाले यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट पसलहरू चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजेसम्म रासन पसल, यहाँ चिर अपरिचित 7-Eleven भन्ने सुपर मार्केट प्लस फार्मेसी, तपाईँको हजुर फार्मेसी चाहिँ 7 बजे बिहानदेखि 7 बजे बेलुकासम्म ओपनै हुन्छ, तपाईँको खुल्ला हुन्छ।
फार्मेसी, औषधि पसल।
म सबै नेपालीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरू एकदमै बाहिर निस्किनै नमिल्ने, रुममै सुत्नुपर्ने त्यो भनेर एकदम नआत्तिनुहोस्। आफ्नो सेफ्टीको लागि तपाईँले अब निस्किनु त पर्ने नै हुन्छ, खाना खानु पर्यो, खाना खाने रासन सकेको हुन्छ के हुन्छ होइन, एकदम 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 यहाँ भनेको सबै कुरा हामीले किनेर खाने कुरा हो।
एकदम ग्यास सकेको हुन्छ, पानी सकिया हुन्छ होइन।
त्यही भएको कारणले तपाईँले निस्किनै नमिल्ने होइन, निस्किनुहोस्, तपाईँको नजिकको दोकानसम्म तपाईँ जानुहोस्, रासन दोकानसम्म, तपाईँले चाहिने सामान किन्ने बेलामा पनि पहिलाको जस्तै भिडभाड नगरिकन 1 मिटरको डिस्टेन्समा तपाईँको अरूभन्दा 1 मिटर टाढा बसेर चाहिँ लाइनमा बसेर सामानहरू लिनुहोस्। त्यो चाहिँ मलेसियामा त्यो अहिले चलि त्यो भइरहेको छ, त्यो गर्न पाउँछ अहिले मलेसियाको सरकारले त्यो दिएको छ। त्यही भएको कारणले चाहिँ म सबै नेपालीहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ नआत्तिनुहोस्, आत्तिएर हुने केही पनि होइन, रासन त हामीलाई चाहिहाल्छ। तपाईँ निस्किनु पाउँछ भन्दैमा तपाईँ बाहिर हल्ला गरेर हिँड्ने, हजुर ग्रुपमा निस्किने त्यो कुरा नगरौँ।
चाहिहाल्छ। लापरवाही तरिकाले निक्लिनु भएन।
सकेसम्म एक्लै जानुहोस्, यदि साथीसँग जानुभयो भने पनि अलिक टाढाको दूरीमा बस्नु, किनभने यहाँको सरकारले त्यही भनेको छ, 1 मिटरको डिस्टेन्समा मात्रै हिँडडुल गर्ने भन्ने कुरा यहाँको गभर्मेन्टले चाहिँ सबैले जानकारी गराएको छ। त्यही भएर एकजना निस्किनुहोस्, नजिकको दोकानमा गएर आफूलाई चाहिने सामान चाहिँ तपाईँले किन्न सक्नुहुन्छ, यो कुरामा दुई मत छैन। सबैजना एकदमै यो कुरामा चाहिँ नोटेड गर्नुहोस्, सबैले नआत्तिनुहोस्, तपाईँ आत्तिएर के पनि हुनेवाला छैन, रुममा बस्नुहोस्। त्यही हो, म सबैले त्यही भन्न चाहन्छु। तपाईँले आफ्नो जति पनि अनुभव भएको कुराहरू, देखेका गतिविधिहरू सबै बताउनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँले भन्नुभएको जस्तै मलेसियामा अब धेरैलाई चाहिँ नि होइन, अब यो कोरोना भाइरसले आक्रमण गरिरहेको छ होइन। भिडभाडमा मात्रै नभएर हामी बजारमा अब जाँदाखेरि भयो, नजिकै पसलमा जाँदाखेरि पनि अब मान्छेको भिडभाडमा नभए पनि हामीले सेफ्टी चिजहरू चाहिँ अप्नाउनु पर्छ। म सम्पूर्ण दर्शकहरूलाई पनि दुई हात जोडेर भन्न चाहन्छु, हामीले जस्तै अब यी ग्लोभ्सको कुरा भयो, या मास्कको कुरा भयो होइन, यो लगाएर चाहिँ जानुहोला। देश बदल्नलाई आफू बदलिनुपर्छ, समाज सुधार्नुलाई आफू सुध्रिनुपर्छ भन्छन्। त्यसो हुँदाखेरि सुरुवात आफैबाट गर्नुहोला, यो मेरो विनम्र अनुरोध पनि छ। भन्दै हाम्रो यस कार्यक्रममा फेरि पनि मैले केही प्रसङ्ग जोड्न चाहेँ। बजार व्यवस्थापनको कुरा गर्नुपर्दाखेरि कतिपय हाम्रो देश मलेसियामा मात्रै नभएर हाम्रो देश नेपालमा पनि लकडाउनको नियम लागू भएको छ। गाउँ गाउँमा पनि लकडाउन छ होइन, कतै निक्लिन दिएको छैन। हामीले भिडियो हेरिरहँदाखेरि नेपालमा पुलिसहरूले चाहिँ बाहिर हिँड्दाखेरि कुट्ने पिट्ने होइन, जबरजस्ती धकेलेर लाने त्यस्तो खालको क्रियाकलाप भइरहेको छ। त्यस्तो खालको क्रियाकलापलाई तपाईँ के भन्नुहुन्छ? अलिकति यो प्रसङ्ग पनि जोड्न चाहेँ मैले। हाम्रो नेपालीहरू धेरै पीडामा हुनुहुन्छ, एकातिर डोको पीडा र अर्कातिर पुलिस प्रशासनको होइन पनि पीडै भनौँ, उनीहरूले पनि हल्का टर्चर दिइरहेको छ। यो कारण पब्लिकको या पुलिसको, तपाईँ यसमा के भन्न चाहनुहुन्छ? यो विशेष गरेर त हामी दाजुभाइ भनौँ न, हाम्रो पब्लिकले बुझ्नुपर्ने कुरा हो एक नम्बरमा चाहिँ, एक नम्बरमा प्लस पब्लिकले बुझ्नुपर्ने भन्दैमा पब्लिकलाई फेरि एउटा मैले भिडियो हेरेको थिएँ तपाईँको नेपालकै प्रसङ्ग जोड्दाखेरि चाहिँ एकजना कस्तो भनौँ न अलि वृद्ध अवस्थाको एकजना मान्छे चाहिँ उहाँको चाहिँ महाबौद्धमा बस्नुहुन्छ अरे, प्लस बौद्धमा चाहिँ उहाँ जानुभएको रहेछ।
एकदमै।
पुग्दाखेरि बौद्धबाट महाबौद्धसम्म जान नसकेर यदि म यहाँबाट निस्क्यो भने भाटा हान्छ, निस्किनु दिँदैन, त्यही भएर चाहिँ बौद्धबाट महाबौद्ध मेरो रुमसम्म जान पाइरहेको छैन, मेरो घरमा चाहिँ तपाईँको रुममा चाहिँ छोराछोरी बसिरहेको छ, म यसरी बाटोमा बसिरहेको छु हिजोदेखि भन्ने खबर पाएको थिएँ। त्यो गर्नु चाहिँ उचित चाहिँ होइन जस्तो लाग्छ।
उचित होइन,
व्यवस्थापनको नाममा त्योसम्म चाहिँ नगरोस् यही भन्छु म चाहिँ होइन।
नगरौँ। एकदम एकदम सही।
यदि तपाईँलाई व्यवस्थापन गर्ने छ भनेदेखि ओके नेपाली हो बुझ्नुहोस् के हो भनेर त्यहाँसम्म प्रशासनले नै पुर्याइदिँदाखेरि बेस्ट हुन्छ, बेटर हुन्छ कि भन्ने चाहिँ हाम्रो एउटा।
सम्बन्धित ठाउँसम्म उहाँलाई छोडिदिनु पर्यो। हो, यदि लकडाउनको पालना गर्नुहुन्छ भने जो कोही मान्छे बजारमा निक्लेको अवस्थामा उहाँलाई चाहिँ नि त्यो ठाउँबाट आफ्नो रुमसम्म जाने माध्यम चाहिँ एउटा पुलिस प्रशासनले पनि गरिदियोस् होइन।
हजुर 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 एकदम एकदम हजुर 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 एकदम।
त्यसो भनिरहँदा हाम्रो नेपालको गतिविधि त यहाँहरूलाई हामीले जानकारी गराइसक्यौँ। तपाईँहरूले पनि अहिलेको युट्युब भयो होइन, जताततै फेसबुक लाइभतिर आइरहेको छ, तपाईँहरूले हेरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
र नेपालको प्रसङ्ग जोड्दा जोड्दै फेरि म मलेसियातर्फ नै यो पुलिस प्रशासनको विषय जोड्न चाहेँ सम्पूर्ण दर्शकमाझ। मलेसियामा पुलिस प्रशासनको गतिविधि नेपालको जत्तिकै छ र सर?
पक्कै पनि नेपालभन्दा विकसित राष्ट्र नै हो मलेसिया भनेको झन् होइन, हामी सबैले त्यो थाहा भएकै कुरा।
हजुर।
यहाँको पुलिस प्रशासनको कुरा गर्ने हो भनेदेखि चाहिँ हिजोसम्म म तपाईँको मेरो आफ्नै अब एउटा भनौँ न आफ्नै कार्य, आफ्नै काम अथवा आफ्नै त्यो एउटा ऊ भएको कारणले गर्दा हिजोसम्म खाना पुर्याउने, खाना खाने, महिनावारी खाना खाने केटाहरूलाई हिजोसम्म म खाना पुर्याइरहेको हो। गर्दाखेरि म बिहान बेलुकै यहाँ हिँडिरहेको हो। गर्दाखेरि नेपालको जस्तो सिचुएसन चाहिँ पक्कै पनि होइन। भन्नको मतलब यहाँ पनि हुँदै नभएको चाहिँ होइन, तर यहाँ सिस्टम नेटमा छ तपाईँको। यहाँ चाहिँ एकदमै जस्तै एउटा कसरी निस्किने, कुन कुन मान्छे निस्किने, तपाईँको कतिजना निस्किने, कसरी चाहिँ सेफली हिँड्ने भनेर चाहिँ के के कुराहरू चाहिँ युज गरेर हिँड्ने होइन, कतिजना चाहिँ गाडीमा हिँड्ने भन्ने कुरा हरेक नियमअनुसार चाहिँ यहाँ जस कन्टिन्यू चलिरहेकै छ तपाईँको। प्लस पोइन्ट चाहिँ के छ भने हिजो चाहिँ तपाईँको बिहान 7 बजीदेखि राति 10 बजीसम्म मात्र एलाउड, त्योभन्दा पछाडि चाहिँ पुरै बन्द भन्ने न्युज चाहिँ हामीले पाएको छ। तर विस्तृत रूपमा यो एकिङ चाहिँ के हो भन्ने कुरा अहिलेसम्म खासै हामीले पनि जानकारी राखेको छैन।
मलेसियामा पुलिस प्रशासनकै कुरा गरिरहँदाखेरि जस्तो पुलिस प्रशासनको कुराहरूलाई यहाँको पब्लिक, स्थानीय बासिन्दा अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँको भनाइहरू, उहाँको नियमहरूलाई पालना गरिरहनु भएको छ?
अवश्य पनि नियम यहाँको मान्छेको देशको कानुन भनेको कानुन, हामी नेपालीले मात्रै हो होला सायद अलिकति केयरलेस गर्ने भनेको। अरू देशमा जहाँसम्म लाग्छ मलाई सबैले एकदम कानुन भनेको कानुन सम्झेर एकदम कानुनलाई फलो गरेर हुन्छ। त्यही भएर अघि भने जस्तै उनीहरू यदि हिँडिहाले पनि विशेष कामले गर्दा, विशेष काम भन्नाले जस्तै खानेकुरा पुर्याउने, तपाईँको सामान किन्ने, खानेकुरा किन्नु त पऱ्यो, त्यो पनि दुई तिनजना नभइकन एकजना मात्रै गाडीमा गएर सामान किन्ने पुर्याउने काम चाहिँ भइराखेको हामी देख्छौँ अहिले पनि।
पर्यो। हाम्रो यस कार्यक्रममा तपाईँले चाहिँ हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो होइन।
हजुर हजुर।
तपाईँलाई म फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो लगभग कोरोना भाइरसको विषयमै छलफल भइरहँदाखेरि देश तथा विदेशमा छरेर रहनुभएका दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले तपाईँबाट पनि केही कुराहरू सुन्नुभयो, कतिपय कुराहरू जान्नुभयो होला। र उहाँले भन्नुभएको जस्तै सम्पूर्ण नेपालीहरूले लकडाउनको पालना गरौँ, पुलिस प्रशासनको नियमभन्दा माथि हामी नजाउँ।
नजाउँ नजाउँ एकदम एकदम।
विशेष गरी त म के भन्न चाहन्छु भने म नेपाली हो र उहाँ पनि नेपाली हुनुहुन्छ। सम्पूर्ण नेपालीहरू देश तथा विदेशमा छरेर रहनु भएको छ। हाम्रो नेपालीको बानी एउटा के छ भने नियमको पालना नगर्ने। यस्तो हुँदाखेरि पक्कै पनि पुलिस प्रशासनलाई धोका पुर्याउने होइन, आफैलाई चाहिँ यसले घात गर्छ। त्यसो हुँदाखेरि नियमको पालना गरौँ भन्न चाहन्छु म सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै हाम्रो यस कार्यक्रममा मैले जति पनि कुराहरू भन्न यो कुरा चाहिँ उहाँले उठाइदिए हुन्थ्यो र सागर लामा सरको मुखबाट चाहिँ यो खालको क्वेसनको एन्सर सुन्न पाए हुन्थ्यो भन्ने कतिपय साथीहरूलाई पनि जिज्ञासा हुनसक्छ होइन। मैले त्यो क्वेसन बिर्सनु पनि सक्छ, उहाँलाई सोध्नै पर्ने कुराहरू पनि केही तपाईँको मनमा पनि लागिरहला, मलाई यो कुरा सोध्यो भने म यो कुरा प्रश्नाउन चाहन्थेँ भन्ने त्यस्तो लाग्छ तपाईँलाई, केही त्यस्तो छ भने तपाईँले भन्न सक्नुहुन्छ।
एकदमै तपाईँले मलाई यहाँसम्म बोलाउनु भयो र मलाई यो बोल्ने मौका दिनुभयो, त्यसको लागि एकदम आभार प्रकट गर्न चाहन्छु तपाईँलाई म, तपाईँ लगायत तपाईँको म्युजिक ग्यालरी अनलाइन युट्युब च्यानललाई। प्लस यसमा म के कुरो जोड्न चाहन्छु भनेदेखि विशेष गरेर नेपालीहरूलाई चाहिँ पहिला एक नम्बरमा आफू सेफ हुनुहोस् र अरूलाई पनि सेफ गराउनुहोस्, त्यो मेरो एउटा आग्रह, सबैलाई रिक्वेस्ट।
आफू बचाउँ र अरूलाई पनि बचाउँ होइन।
एकदम एकदम एकदम। यो विषयमा के भन्न चाहन्छु भनेदेखि कैयौँ नेपालीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि जब छुट्टीको टाइम भयो सबैजना अब रुममा बस्ने, दारू खाने, रमाइलो गर्ने, अनि पछाडि तपाईँको तास खेल्ने, त्यस्तो त्यस्तो एकदमै हामी यहीँ बसेको यहीँ भएर चाहिँ हामीलाई थाहा छ, त्यो कुराहरू देखिरहेको छु। यो पिरियड भनेको हामी रमाइलो गर्ने, दारू खाने पिरियड पक्कै पनि होइन।
एकदम।
कसैले पनि त्यस्तो काम नगर्नुहोस् यो, किनभने आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने छ होइन। त्यही भएर तपाईँहरू दारू खाने यताउता गर्ने भन्दा पनि बरु विशेष गरेर ध्यान दिनुपर्ने कुरो चाहिँ आफू सरसफाइमा ध्यान दिनुहोस् होइन। त्यो दारू खाने पैसाले नेपालमा परिवारसँग कन्ट्याक्टमा बस्नुहोस्, नेपालको बारेमा अपडेट लिनुहोस्, तपाईँको नेपालमा के छ हालखबर, कस्तो छ नेपालमा हुने रोग।
गतिविधि बुझ्नुहोस्।
हजुर हजुर हजुर, एकदमै
आफ्नो मलेसियामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गतिविधि, मलेसियाको गतिविधि पनि आफ्नो परिवारसम्म पुर्याउनुहोस्, होइन?
एकदम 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 एकदम। अब हामी त यहाँ सिङ्गल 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 सिङ्गल, अब हामी त एक एकजना मात्रै यहाँ छौँ होइन।
हामी सम्पूर्ण परिवार त्यहाँनिर
परिवार त नेपालमा, हामी सबैको नेपालमै, सबैको परिवार नेपालमै छ। त्यही भएर नेपालको परिवारलाई पनि यो भयो भन्दैमा फेरि ए मलेसियामा एकदमै हाई छ, यतिजना चाहिँ नेपाल मलेसियामा सङ्क्रमित भयो, हामी एकदम डराइरहेको छ, त्यो भन्ने तरासहरू नदेखाउनुहोस् होइन। किनभने आफू सेफ भयो भने सेफ हुन्छ। त्यो यदि लापरवाही गर्यो तपाईँले, अब ए केही पनि हुँदैन भनेर हिँड्नुभयो भने त्यो अलग कुरा हो। यदि तपाईँ सेफली बस्नुभयो भनेदेखि यो रोग भनेको हावामा सर्ने रोग कदापि होइन रहेछ होइन। हामी सबैले थाहा भएकै कुरा।
एकदम।
जब तपाईँ एक अर्कासँग नजिक हुने, हात मिलाउने, सँगै बस्ने, नजिकको डिस्टेन्समा चाहिँ कुरा गर्ने गर्नुभयो भने सर्ने रोग हो यो। त्यही भएर डराउनु पर्ने कुनै पनि उ छैन यसमा। तपाईँ एकदम सेफली बस्नुहोस् होइन। अघि भने जस्तै अब ए दारू खाने, तास खेल्ने, साथीभाइ रमाइलो गर्ने त्यो नगर्नुहोस् होइन।
त्यो समय होइन।
हजुर हजुर
त्यो समयमा दारू खाने पैसा, तास खेलेर उडाउने पैसा, तपाईँले भन्नुभएको जस्तो हाम्रो एउटा औषधि छ, होइन?
हजुर हजुर हजुर,
तपाईँलाई यो औषधिको विषयमा पनि म हाम्रो दर्शकहरूलाई बताइदिनु भएदेखि अझ राम्रो हुन्थ्यो कि सर?
एकदमै तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनु भयो, त्यसको लागि अझ फेरि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो के हो भन्दाखेरि मलेसियामा यो सेनिटाइजर भन्दो रहेछ होइन। यो चाहिँ नेपालीहरू सबै प्रायःले सबैले यो अहिले प्रायःले सबै न्युजतिर अब यता युट्युबतिर जहाँ पनि देख्नुभयो होला, यो सेनिटाइजर हो होइन। यो कहाँ उपलब्ध हुन्छ भन्ने कुरामा चाहिँ जति पनि अहिले 7 बजीदेखि बेलुका 7 बजीसम्म ओपन हुने दोकान, रासन दोकानदेखि फार्मेसीमा त यो अटोमेटिकली पाउने नै भयो होइन।
पाउने नै भयो।
फार्मेसीमा यो दुई मात्रै छैन, यो पाउने नै भयो। प्लस अहिले हरेक रासन दोकानमा पनि यो सेनिटाइजर उपलब्ध छ। तपाईँहरू नजिकबाट हेर्नुहोस् यसलाई होइन, राम्रोसँग हेर्नुहोस्, यो सेनिटाइजर हो यसको नाम। तपाईँ रासन दोकानमा जानुहोस्, रासन दोकानमा गएर चाहिँ तपाईँले माग्नुहोस् सेनिटाइजर देऊ भनेर, उनीहरूले बुझ्छ, डाइरेक्टली बुझ्छ, जसले पनि बुझ्छ यो सेनिटाइजर भन्ने बित्तिकै तपाईँले सेनिटाइजर किन्नुहोस्। तपाईँको यसको प्राइस भनेको 20 रिङ्गेट पर्छ। हेर्नुहोस् है, कतिपय मान्छेले चाहिँ तपाईँको 20 रिङ्गेटमा किनेर 30 रिङ्गेटमा बेचेको पनि हुनसक्छ होइन। तपाईँलाई यदि तपाईँले यो 20 रिङ्गेटमा पाउने चिजले तपाईँले 30 रिङ्गेटमा किन्दै हुनुहुन्छ भनेदेखि तपाईँले किन्नुभन्दा अगाडि एकचोटि हामीले कन्ट्याक्ट नम्बरहरू, हाम्रो कन्ट्याक्ट नम्बरहरू यही म्युजिक ग्यालरी अनलाइन च्यानलबाट हामीले तपाईँलाई उपलब्ध गराएको हुन्छ। तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामीले यो विषयलाई चाहिँ नेपाल एमबिसीसम्म हामी पुर्याउँछौँ। नेपाल एमबिसीले यो विषयलाई उठाउँछ, हामीले उठाउनु पर्दैन। नेपाल एमबिसीले एक्सन लिने कुरा हो यो। नेपाल एमबिसीले यो विषयमा पनि अस्ति नै विज्ञप्ति निकालिसकेको छ होइन। तपाईँहरूले पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ नेपाल एमबिसीको वेबसाइटतिर। त्यही भएर सेनिटाइजर सबैले तपाईँ एउटा रुममा एउटा मात्रै नभइकन सेनिटाइजर चाहिँ हरेक एकजना व्यक्तिले एउटा सेनिटाइजर लिनुहोस् साथमा।
पर व्यक्तिले
प्लस तपाईँ यदि बाहिर निस्किनु भयो, तपाईँ रासन लिन तपाईँ बाहिर निस्किनु भयो भने तपाईँले अनिवार्य रूपमा ग्लोभ्स युज गर्नुहोस्। हेर्नुहोस्, ग्लोभ्स पनि तपाईँ त्यही रासन दोकानमा पाउनुहुन्छ तपाईँले। ग्लोभ्स यो हाम्रो चाहिँ ब्ल्याक कलरको छ, कालो कलरको छ, तपाईँको जुनसुकै कलरको भए पनि यो ग्लोभ युज गर्नुहोस्। प्लस मास्क लगाउनुहोस्। तपाईँ यदि तपाईँहरूसँग मास्क छैन भनेदेखि, मास्क तपाईँहरूसँग उपलब्ध छैन भनेदेखि रुमाल हुन्छ, रुमालले मुख बाँध्नुहोस् होइन। अनि रुमालले मुख बाँधेर मात्रै तपाईँ बाहिर निस्किनुहोस्। यदि तपाईँहरू रुमालले नबान्नु, मुख नबाँधिकन, ग्लोभ नलाइकन बाहिर निस्किनु भयो भने मलेसियाको पुलिसले चाहिँ तपाईँहरूलाई फेरि त्यो कुरामा, हरेक कुरामा इन्क्वायरी लिन्छ। तपाईँलाई किन यत्तिकै हिँड्यो, किन यसरी सेफ नगरिकन हिँड्यो भनेर तपाईँलाई डिस्टर्ब गर्न सक्छ। त्यही भएर पहिला तपाईँ सेफ हुनुहोस्, ग्लोभ लगाउनुहोस्, सकेसम्म सेनिटाइजर गोजीमै बोक्नुहोस्, प्लस एउटा मास्क लगाएर, ग्लोभ्स लगाएर सेनिटाइजर बोकेर हिँड्नुहोस्। हेर्नुहोस्, यो मोस्ट इम्पोर्टेन्ट कुरो यो हो। प्लस तपाईँहरू यदि रुममै बसिराख्नु भएको छ भनेदेखि तपाईँले अनिवार्य रूपमा सकेसम्म आधी घन्टामा एकचोटि साबुन पानीले राम्रोसँग हात धुनुहोस् अनि सरसफाइमा, आफ्नो पर्सनल सरसफाइमा ध्यान दिनुहोस्। बार बार साबुन पानीले हात धुनुहोस् अनि पछाडि सेनिटाइजर चाहिँ सबैले युज गरौँ भनेर म अनुरोध गर्न चाहन्छु सबैजनालाई है।
सेनिटाइजर औषधि युज गर्नुहोस्, उपयोग गर्नुहोस् भन्नुभयो, तर यो कसरी कुन तरिकाले उपयोग गर्ने यसो हाम्रो दर्शकहरूलाई जानकारी गराउनु भए राम्रो हुन्थ्यो।
एकदमै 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 यो युज गर्ने चाहिँ कसरी हो भन्ने कुरा, यो खासमा यो तरल पदार्थ हो, यो पानी जस्तै हो। खासमा यो तरल पदार्थ हो, झोल पानी हो होइन।
मैले हेर्दाखेरि यो सेन्ट भन्ने हुन्छ नि हाम्रो शरीरमा छर्ने, त्यस्तै देखिरहेको छ, यसलाई पनि त्यसै गरी युज गर्ने हो?
हजुर, एकदम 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 एकदम। सेन भन्नाले हामीले यसलाई सेनमा एकदम सेन जस्तै हातमा यस्तो छर्काउनुहोस् तपाईँले। हेर्नुहोस्, यो झरिरहेछ, यो पानी हो, यो ठ्याक्कै यसलाई छर्काउनुहोस्।
हजुर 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 हजुर।
ओके, एउटा हातमा भयो, यतापट्टि पनि तपाईँले छर्काउन सक्नुहुन्छ, दुवै हातमा एकैचोटि। ओके, छर्काउनुहोस् मजाले यसलाई यस्तो सबै ठाउँमा।
सकेसम्म तपाईँको कपाड फुल हाफ, यहाँ त म्याक्सिमम हाफ हुन्छ, हाफ कपाड छ भने तपाईँ माथि माथिसम्म सबै ठाउँमा यस्तो यसलाई एकचोटि लाउनुहोस्। अनि पछाडि तपाईँ सुत्नुभन्दा अगाडि, तपाईँ खाना खानुभन्दा अगाडि बार बार तपाईँले यसलाई युज गर्नुहोस्। हुन त हामी दुई पैसा कमाउनलाई भनेरै आएको सबैजना यो विदेशको ठाउँमा रहर कसैको पनि होइन, यो बाध्यता हो। बाध्यता भएको कारणले तपाईँको बाध्यता भन्दैमा हामीले फेरि पैसै ठुलो, पैसाले नै किन्नुपर्छ, यो हामी नकिन्ने भनेर नसोच्नुहोस्। पैसा नै सब थोक होइन पनि हो पनि, तर 20 रिङ्गेट चाहिँ सेनिटाइजरलाई खर्च गर्न नडराउनुहोस्। कतिपय मान्छेहरूले चाहिँ तपाईँको एक बोतल रक्सीलाई नै म 30 रुपियाँ 40 रुपियाँ तिरेको देखिरहन्छु होइन, देख्छु म। त्योभन्दा तपाईँले अहिलेको पिरियडमा चाहिँ सेनिटाइजर युज गर्नुहोस् र सेफ भएर बस्नुहोस्, म त्यही भन्न चाहन्छु।
खानुभन्दा पनि विशेष गरेर आफू कसरी बच्ने होइन, अब रक्सी खाएर पैसा सक्नु भन्दाखेरि यो औषधि किन्दाखेरि जम्मा मलेसियाको रिङ्गेट 20 रिङ्गेट पर्छ भन्नुभयो।
एकदम एकदम।
नेपालको तुलनामा समथिङ 400-500 पर्न जान्छ होला मेरो विचारमा होइन।
हजुर हजुर हजुर।
म सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, मास्क लाउनुहोस्, ग्लोभ्स लाउनुहोस्, यो औषधि प्रयोग गर्नुहोस्। तपाईँहरूको शरीर रहेसम्म पैसा अवश्य पनि कमाउने अवसर मिल्छ। तपाईँहरूले 400-500 को लागि आफ्नो ज्यान नगुमाउनुहोस्, म यही भन्न चाहन्छु। सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, लकडाउनको पालना गर्नुहोला, नियमको पालना गर्नुहोला। गाउँ गाउँमा हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने अहिले त विशेष गरेर काठमाडौँतिरको सहरबाट गाउँ फर्किने क्रम अत्याधिक मात्रामा बढिरहेको जानकारी हामीले पाइरहेका छौँ। गाउँमा जानुभएको सम्पूर्ण साथीहरूले पनि आफ्नो गाउँमा उत्पादन गरेर अर्ग्यानिक चिजहरू खानुहोस्। यो अर्ग्यानिक चिजले पनि हामीसँग यो कीटाणुसँग लड्ने क्षमता वृद्धि हुन्छ, यो कुरा पनि जानकारी गराउन चाहन्छु। र हाम्रो जाँदा जाँदै कार्यक्रम music online gallery YouTube channel कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको जानकारी यहाँहरूमाझ गराउन चाहन्छु। र आजको विशेष अतिथि सागर लामाज्यूले तपाईँहरूलाई जति पनि अनुभव भएका कुराहरू र उहाँले जाने बुझेका कुराहरू बताइसक्नु भएको छ। फेरि पनि जाँदा जाँदै हाम्रो च्यानलबाट तपाईँले सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
धन्यवाद तपाईँलाई पनि फेरि एकचोटि। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही अघि नै मैले भने ग्लोभ्स युज गर्नुहोस्। मैले पनि लिएर आएको छु अहिले यो हाम्रो कार्यक्रम भएको भएर मैले नलाएको। यो ग्लोभ्सलाई हामीले सब थोक पैसा होइन, त्यही भएर होइन हामी पहिला बचाउँ अनि पछाडि पैसा भन्ने कुरो पछि पनि कमाउने कुरो हो।
पैसा होइन,
ग्लोभ्स यसरी लगाउनुहोस्, तपाईँ जुन कलरको ग्लोभ्स छ तपाईँ ठ्याक्कै ग्लोभ्स लगाउनुहोस् अनि मास्क लगाउनुहोस्।
एकदम एकदम।
मैले अलरेडी सबै लिएर आएको छु, तपाईँको ग्लोभ्स छ मेरो होइन, ग्लोभ्स मास्क म सबै लिएर आएको छु। तपाईँको नलाइकन म पनि हिँड्दिनँ, तपाईँको मैले मास्क पनि लिएर आएको छु। मास्क लगाउनुहोस्, ग्लोभ्स लगाउनुहोस् अनि ओके यसरी लगाउनुहोस्।
ठिक छ सर, अहिले हाम्रो यहाँ मास्क लाउनु पर्ने वो छैन।
अनि लास्टमा म के भन्न चाहन्छु भनेदेखि यदि तपाईँहरूले यो म्युजिक ग्यालरी अनलाइन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिचिदिनुहोस्। अनि यस्तै यस्तै भनौँ न हाम्रो अब नयाँ नयाँ अपडेटहरू उहाँले गर्नुहुन्छ। सबै नेपाली नेपाली भएर बाँचौँ होइन, हामी नेपालीको छुट्टै पहिचान पनि छ, त्यो पहिचानलाई हामी कहिले पनि नबिर्सौँ, त्यही भन्न चाहन्छु म।
हस् त, हाम्रो आजको यस कार्यक्रमको विशेष अतिथि सागर लामाज्यूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। उहाँ बिजी व्यस्तताको समय हुँदाहुँदै पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आज यहाँसम्म आएर आफ्नो भनाइहरू सम्पूर्ण दर्शक श्रोता सामु प्रस्ट्याइदिनु भएकोमा तपाईँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्तिम चरणमा म सम्पूर्णलाई फेरि पनि आग्रह गर्न चाहन्छु, लकडाउनको पालना गर्नुहोला, नियम कानुनको फलो गर्नुहोला। तपाईँहरू गाउँ सहर जता बसे पनि एकदमसँगले सेफ रहनुहोला, मास्क लाउनुहोस्, पन्जा लाउनुहोस्, भिडभाडमा नजानुहोस्, यही आग्रह गर्न चाहन्छु। कोही छैन भनेर चाहिँ हेलचेक्राइ नगर्नुहोस् होइन, अनिवार्य रूपमा सबै कुराको युज गर्नुहोस्, मिठो मसिनो खानुहोस्, अलिकति आफ्नो शरीरलाई तागत बनाउने चिज, त्यो रोगसँग लड्ने, यो भाइरसको रोगसँग कीटाणुसँग लड्ने केही चिजहरू खानुहोस्, यही भन्न चाहन्छु। र हाम्रो म्युजिक अनलाइन ग्यालरी युट्युब च्यानलमा आएर चाहिँ उहाँले आफ्नो धेरै भनाइहरू राखिदिनु भएको छ। भोलिका दिनमा उहाँको समय मिलेसम्म हामी फेरि पनि उहाँलाई निम्त्याउनेछौँ भन्दै, र तपाईँहरू पनि जो कोही मलेसियामा रहेर कुनै कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँले पनि धेरै समय बिताइरहनु भएको छ भने तपाईँहरू पनि हाम्रो युट्युब च्यानलसम्म आउन सक्नुहुनेछ, तपाईँहरूको भनाइहरू पनि राख्न सक्नुहुनेछ। तपाईँसँग म केही कुराहरू छलफल गर्नेछौँ, त्यसको लागि तपाईँले कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ। तपाईँलाई हामी नम्बर छोड्छौँ, फोन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सम्पूर्णलाई यही भन्दै आफ्नो ख्याल गर्नुहोस्, आफू बचाउँ, अरूलाई पनि बचाउँ, सम्पूर्ण नियमको पालना गरौँ भन्दै हाम्रो म्युजिक अनलाइन ग्यालरी युट्युब च्यानलबाट म आजको कार्यक्रम प्रस्तोता गोकुल श्रेष्ठसँगै हाम्रो विशिष्ट अतिथि सागर लामाज्यू हामी दुवैजना बिदा हुन्छौँ। हस्त नमस्ते।
हस्, धन्यवाद। फेरि पनि म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि केयरलेस नगरौँ, सबैजना आफू बचाउँ, अरूलाई पनि बचाउँ, सबैजना परिवारको कन्ट्याक्टमा बसौँ। सबैजनालाई म यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्त।